हेलो दाइ, केपी ओलीको लाइभ भइरहेछ। हजुर। हस्, यहाँ बालकोटमा।
यताबाट।
हेलो सर, हेलो सर, यसो साइडमा है सर। हेलो सर, तपाईँहरू यसो।
मतदान गर्ने भने पनि फेरि साँझ 4 बजेका लागि मतदान गर्ने जानकारी दिनुभए अनुसार निर्धारित समयमै उहाँ मतदानका लागि मतदान केन्द्रमा उपस्थित हुनुभएको र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच किसिमको सम्झौता भएको मतदान गर्ने भने पनि फेरि साँझ 4 बजेका लागि मतदान गर्ने जानकारी दिनुभए अनुसार निर्धारित समयमै उहाँ मतदानका लागि मतदान केन्द्रमा उपस्थित हुनुभएको र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच किसिमको सम्झौता भएको
हेलो सर, यसो साइडमा है सर। हेलो सर, तपाईँहरू यसो। प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार हुनुहुन्छ। उहाँले समानुपातिक तर्फका प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेदवारको लागि मतदान गर्नका लागि यो मतपत्र लिने क्रममा हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा।
सुरक्षा व्यवस्था चाहिँ कडा पारिएको चाहिँ जानकारी प्राप्त भएको छ। त्यो के विषयमा भन्ने चाहिँ अलि जानकारी प्राप्त भएको छैन। हजुर, सहभागिता अहिले बिहानको भन्दा अहिले बढी छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ मतदान गरिरहनु भएको छ प्रदेश सभाको लागि। हजुर हजुर, धन्यवाद।
स्वाभाविक रूपमा
के गरेको के हो यार?
अलिक पछाडि बस्नु न, हामी कस्तो अगाडि नै झोप्यो।
खुसी लागेको छ यसकारण कि नेपाली जनताले लामो सङ्घर्षको सफलताबाट संविधान बनाए। संविधानको कार्यान्वयनका लागि संविधानले सार्वभौम सत्ता सम्पन्न जनताका अधिकार, अवसर, सुरक्षा र सम्मान यावत कुराहरूको सहज र समुचित प्रयोग, अधिकतम प्रयोग कसरी गर्न सक्दछन्, राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियत सुरक्षा कसरी प्राप्त गर्न सक्छन् जस्ता सबै प्रश्नहरूको समाधान गर्न हामीले संविधानमा केही नयाँ संरचनागत फेरबदलहरू गरेका थियौँ।
लो अलिक तल ठ्याक्कै ठ्याक्कै आउनु पनि पर्यो। एभिन्यू जुन अलिक तल।
पहिलेका भन्दा नयाँ व्यवस्था गरेको छ संविधानले। त्यसको ती संरचनाहरू तयार गर्ने र जनताको सहभागिता कहाँ, प्रतिनिधि कसरी र तिनको अधिकारको प्रयोग कसरी जस्ता कुराहरूदेखि लिएर विकासका आकांक्षाहरू पुरा गर्ने बाटो र तरिका के हुन सक्छ, संविधानले यी कुराहरू गरेको त्यो संरचनाको आज हामी अन्तिम रूपमा तयारी गरेका छौँ कि यो यसले पूर्णता दिन लागिरहेको छ। ती संरचना हामी तयार गर्दैछौँ। अब त्यसपछि स्थिरता स्थायित्वतर्फ देशलाई लाने र अबको विकासलाई मुख्य एजेन्डा, आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाएर अगाडि जान सकिने सम्भावनाको ढोका खुल्छ।
माइक तल लगाइदिनु अझै तल ठ्याक्कै पऱ्यो कि ठिकै।
तसर्थ अब संवैधानिक स्थिरता, त्यसले प्राप्त गर्ने संरचनागत सुस्पष्टता र स्पष्टता, स्थिरता र सँगसँगै विकासका एजेन्डालाई मुख्य विषय बनाएर अगाडि बढ्ने अवसरको उपलब्धता, यी सबै कुरा यस निर्वाचनबाट हुने भएको हुनाले यति बेला यस ठाउँमा पुर्याउन सकिएकोमा खुसी लागेको छ।
ए त्यो मोबाइल अलिक तल गराउँ त,
जस्तो कि अध्यक्षज्यू, डडेलधुराबाट आज प्रधानमन्त्री
र आफूले लामो समयदेखि यसरी जुन एउटा प्रक्रियामा हामी थियौँ, अनवरत सङ्घर्षको प्रक्रियामा, त्यसको मोटामोटी एउटा निष्कर्षमा देश पुगेको छ। यो खुसीको कुरा।
जस्तो कि ओलीजी, डडेलधुराबाट प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ अझै पनि ओलीज्यूले निर्वाचन हुँदैन भनेर
अब बन्ने सरकार कस्तो सरकार हुन्छ अब?
अब भन्ने
व्यङ्ग्य गर्नु होला भनेर तपाईँलाई नै व्यङ्ग्य गर्नुभएको छ, के भन्नुहुन्छ यसबारे?
उहाँका प्रयासहरू असफल भए। उहाँले कहिले सहयात्रीहरूलाई अदालत धाउन लाउने, कहिले के गर्नेदेखि लिएर धेरै कुराहरू भए। त्यो यति बेला म यो निर्वाचनको सन्दर्भमा, अहिले मतदान भइरहेको सन्दर्भमा ती धेरै कुरा भन्न चाहन्न।
न न न क्यामेरा यहाँ क्यामेरा छ।
उहाँले
त्यो अलिक तल गर्दैन तल ट्याक्कै छेकेपछि
के गर्छु कसो गर्छु भन्ने उहाँहरूका कुनै कार्यक्रम नभएको हुनाले हाम्रो निर्वाचन गराउने उद्देश्य हो। तपाईँहरूले अनुमान गर्नुहुन्छ स्थानीय निकायको निर्वाचन कोही वैशाख 31 गते हुन्छ, कोही असार 14 गते हुन्छ, त्यही निर्वाचन गएर आश्विन 2 गते हुन्छ। यो अनुमान गर्ने कुरा हो, यो यसै त भएको होइन नि। यति बेलासम्म सबै चरणका निर्वाचन गर्नुपर्नेछ। त्यस्तो अवस्थामा आश्विन 2 गतेसम्म स्थानीय तहकै निर्वाचन तन्काएर लिएर आउनु र यति बेला मतपत्र छाप्न नभ्याउनेदेखि लिएर अनेक समस्याहरू खडा गर्नु अनि त्यो समस्या अदालतमा लिएर जानु, यो सबै तमासा। अनि बिचबिचमा यसो छेउछाउतिर बमकाण्डहरू, कोही बमकाण्डै होलान्, कोही बमकाण्डका रचना होलान्, के के हुन्थ्यो सरकारले अहिलेसम्म भनेको छैन, जनतालाई जानकारी गराएको छैन।
ए मोबाइल तल राख न अलि।
सयौँ बम पड्किन्छ, कसले पड्कायो सरकार भन्दैन, को हुन् दोषी भन्दैन, एउटा सूचना सरकारसँग छैन।
यसमा अर्को जिज्ञासा राखौँ कि
यस्तो पनि के हुन सक्ला र? यति संयन्त्र छ सरकारसँग, कसले पड्कायो भन्ने पनि थाहा नपाउने यस्तो विचित्रको चाहिँ उहाँहरूको थियो। तर जे होस्, अब चुनाव सम्पन्न भएको छ। चुनाव होला र अथवा हुँदैन भनेर भन्छन् भने ती उहाँका
जस्तो मैले एउटा प्रश्न गरेँ कि
अध्यक्षज्यू, जस्तो राजनैतिक
उटपटाङ कुराहरू हुन्।
यहाँले भन्नुभयो कि
सङ्क्रमणका कारणले गर्दाखेरि मुलुकले विकास गर्न सकेन भनेर पटक पटक तपाईँहरूले भनिरहनु भएको छ। यो निर्वाचन संविधान जारी भइसकेपछि पहिलो पटक भएको छ प्रतिनिधि सभाको निर्वाचन, यसपछि स्थायित्व आउँछ मुलुकमा, मुलुक एउटा समृद्ध राष्ट्र बन्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
मैले थपेँ त्यसैले।
म आशावादी छु, म आशावादी छु।
जस्तो
र हामीले एक त सामान्य बहुमत एमाले एक्लैले ल्याउँथ्यो, तर अहिले हामीले एक्लैले बहुमत ल्याउने भन्दा पनि एउटा चुनावी तालमेलका साथ पनि अगाडि बढेका छौँ र त्यो चुनावी तालमेल यसकारण अर्थपूर्ण छ कि एमाले र माओवादी केन्द्र मिलेर जाँदैछ।
अध्यक्षज्यू, जस्तो अहिले तपाईँले आफ्नो उम्मेदवारी उठेको क्षेत्रबाट आफूले आफूलाई मतदान गर्न नपाउँदाखेरि कस्तो महसुस गरिराख्नु भएको छ?
चुनावपछि नै पार्टी एकताको प्रक्रिया सुरु हुन्छ भन्नुभएको थियो, कहिलेबाट हुन्छ अब यो पार्टी एकताको प्रक्रिया?
यो त तपाईँको पहिलो मतदान हो नि त, सङ्घीयतामा प्रवेश गरिसकेपछि प्रदेश र प्रतिनिधि सभा।
होइन, त्यो धेरै ठुलो कुरै होइन, किनभने मैले मताधिकारको प्रयोग गरेको छु, छोडेको छैन। यसपल्ट मात्रै होइन मैले आफूलाई मत नदिएको, पहिले पनि मत नदिएको छु आफूलाई। आफ्नो ठाउँबाट मैले स्थानीय तहको निर्वाचनमा पनि दिइनँ, 70मा संविधान सभामा पनि दिएको थिइनँ। यसभन्दा अगाडि म निर्वाचित भएर आउँदा पनि मैले आफूलाई उम्मेदवारमा मतदान गरेर होइन, मैले यहीँ मतदान गरेको थिएँ, तर म छानिएको उताबाट हो।
जनतालाई चासो हुनसक्छ, 11th आवरमा आएर केपी ओलीले किन मतदान गर्यो, अरूले पहिलो मतदान कसरी उद्घाटन गर्नुभएको छ यो उत्सवको, तपाईँ 11th आवरमा आएर गर्नुभयो, यसको पछाडि केही?
मैले मतदानै गर्नु हो, हतार किन गर्ने? अरू साथीहरूलाई मतदान गरिसकेपछि, अरूले गरिसकेपछि
यहाँहरूको पार्टी एकताको प्रक्रिया कहिले अगाडि बढ्छ? माओवादी र एमाले चुनाव लगत्तै एकता हुन्छ भनेर यहाँहरूले घोषणा गर्नुभएको थियो।
त्यो सुनेको, तपाईँले सुनेको कुरा सही हो।
कहिलेबाट सुरु हुन्छ अब निर्वाचन सकियो?
लगत्तै लगत्तै
लगत्तै भनेको एक हप्ता, दुई हप्ता, एक महिना।
लगत्तै भनेको दिन।
लगत्तै भनेको अब तुरुन्तै।
हस्, धन्यवाद।
धन्यवाद। हामीले तपाईँलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको महेन्द्र माविबाट मतदानको दृश्य ठाउँ र हामी यहाँलाई जानकारी गराइरहेका छौँ।
भर्खरै हामी उद्धव देखायौँ। नेकपा।